नमस्ते, मफसल अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। काठमाडौँ ओहोरदोहोर गर्ने मुख्य सडकमा लगातार जसो पहिरो खस्ने समस्याले यात्रुहरूको बिचली भएको छ। नागढुङ्गा मुगलिन सडक खण्ड अन्तर्गतको धादिङको बेनीघाट नजिकै र मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत मुगलिन नजिकै ठूलो पहिरो खस्दा यात्रुहरूलाई सास्ती भएको हो। मुगलिन नजिकै तुइन खोलामा गएको शुक्रबार खसेको पहिरो पन्छाएर हिजोदेखि एकतर्फी सडक खुले पनि फेरि पहिरो खस्ने समस्या दोहोरिरहेको छ। धादिङको बेनीघाट नजिकैको जवाङ खोलामा गएराति खसेको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। ठूलो ठूलो पहिरो झरेका कारण तत्काल पन्छाउन सकिने अवस्था नरहेको धादिङ प्रहरीले जनाएको छ। गएराति पहिरो पन्छाएर एकतर्फी सडक खुले लगतै फेरि ठूलो पहिरो झरेको हो। पहिरो पन्छाउने काम भइरहे पनि सुक्खा पहिरो झर्ने क्रम नरोकिएकाले तत्कालका लागि पन्छाउन सम्भव नभएको प्रहरीको भनाइ छ। सडक अवरुद्ध हुँदा दशैँमा घर गएका र काम विशेषले हिँडेका यात्रु बीच बाटोमै अलपत्र परेका छन्। यस्तै पहिरो पन्छाएर दुईतर्फी सञ्चालनमा आएको मुगलिन नारायणगढ सडक खण्डमा फेरि पहिरो झर्ने क्रम नरोकिएपछि सडक एकतर्फी मात्रै सञ्चालनमा आएको छ। गएको शुक्रबार मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला नजिकै खसेको पहिरो 2 दिनसम्म पन्छाउन नसक्दा यात्रुले लामो सास्ती भोग्नु परेको थियो। 2 दिनपछि पन्छाएर खुलाइएको सडकमा ढुङ्गा खस्न थालेपछि फेरि एकतर्फी मात्रै सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। कार्यालयले वैकल्पिक सडकको प्रयोग गर्न र रोकिएका गाडीहरूलाई आफ्नो लेन अनुसार अगाडि बढ्न अनुरोध पनि गरेको छ। हवस् त, आजको लागि यति नै। क्यामेरामा ओमनारायण राजवंशीका साथ भरत प्रसाईलाई आज्ञा दिनुहोस्। नमस्ते।